होइन
चाहिँ 15 रुपियाँ भयो, अहिले 5 रुपियाँ बढेर चाहिँ 15 रुपियाँ भएको छ। अनि कतिजनाले चाहिँ कति छिटो बढेको, हिजोसम्म 10 रुपियाँ थियो।
भन्यो है।
धरानमा यो ठाउँ बनिनु भनेको नै जे होस् नानीहरूलाई घुमाउन है, अब नानीहरूलाई अहिले छुट्टी छ नि त।
हजुर,
हजुर, यो त चिल्ड्रेन पार्क विशेष भइरहेछ क्या। अब हामी अझै थप्दैछौँ, बढ्ने रहेछ मान्छेहरू, जति चिल्ड्रेन पार्क बढायो त्यति फर्मेलिटिजको लागि चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भयो क्या।
चिल्ड्रेन पार्क
अनि कता कता गएर फर्मेलिटिजहरू निकै हुँदो रहेछ त्यो टुन ल्याउनुको लागि। त्यो चाहिँ हामीले नेचुरल बनाउनु खोजेको, त्यो टुन लिएर चाहिँ अलिक फर्मेलिटिजले गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुने भयो। अनि त्यो कारणले हामीले चाहिँ बरु त्यहाँ अब एउटा सिमेन्टकै बनाएर त्यसलाई चाहिँ सेफ्टी हालेर।
र कमलको फुल हेर्दा हेर्दै ठुलो भइसकेको छ। ल माछाले चाहिँ खानेकुरा दिन्छ भनेर होला मेरो नजिक नजिक आएको छ। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म विशेष गरी एसटिभी रोज गार्डेनको टिकट काउन्टरमा छु। नमस्कार अनु बहिनी, आरामै हुनुहुन्छ
नमस्कार, हजुर आरामै, मच्छरले अलिअलि माया गर्दैछ घरिघरि।
है? मच्छरले अब साँझ पनि पर्यो होइन, दिनमा औधी घाम होइन।
ओडोमस नआउँदै बेलाउँदै बस्दैछ। हजुर, अनि किलो किलो गर्छ नि त
ए ओडोमस, ल ओडोमस पनि। ओहो,
ठुलो
ल अहिले के छ अनु बहिनी टिकटको अवस्था, थोरै जानकारी दिनु न।
टिकटको अवस्था ठिकै छ अहिले। आजबाट चाहिँ 15 रुपियाँ भएको छ, अरू बेला 10 रुपियाँ हुन्थ्यो।
ए आजदेखि बढ्यो?
आजदेखि बढेको छ। अनि त्यही भएर हिजोतिर आउनेहरूले अरे आजदेखि त 15 रुपियाँ पो भएको भन्थ्यो।
हजुर,
अनि उहाँहरूलाई चाहिँ के भन्छ भन्दा अब आउँदाखेरि चाहिँ भन्नुहुन्छ नि, आची 10 रुपियाँ त थोरै रहेछ होइन, अलिक बढाइ हुन्थ्यो नि भन्नुभएको थियो। तर धेरै बढाउनु भएको छैन, 15 रुपियाँ बढाउनु भएको छ।
5 रुपियाँ भनौँ न, अस्ति 10 त छँदै थियो होइन।
10 रुपियाँ चाहिँ 15 रुपियाँ भयो, अहिले 5 रुपियाँ बढेर चाहिँ 15 रुपियाँ भएको छ। अनि कतिजनाले चाहिँ कति छिटो बढेको, हिजोसम्म 10 रुपियाँ थिएन र भन्नुहुँदै थियो। अब थाहा नहुनेहरूलाई चाहिँ कारण यो चाहिँ अब कुरा चाहिँ हजुर हिजो नगरसभाबाट चाहिँ अब के कस्तो भयो थाहा भएन, तर आजदेखि चाहिँ बढेको छ भन्न चाहन्छु।
यसको कारण चाहिँ अब हिजो नगरसभा थियो होइन, नगरसभामा
देख्नु भएन नि?
ल धेरैजनालाई चाहिँ होइन थाहा पनि थिएन होला।
हजुर,
र आजबाट चाहिँ एसटिभी रोज गार्डेनमा चाहिँ 10 रुपियाँ।
एसटिभी र माथि आरा धरानमा,
ए आरा धरान पनि
आरा धरानमा पनि होला माथि त्यो दिदीलाई एउटै हो, उहाँ र माथिको र यहाँको एउटै राख्छ, त्यही भएर माथिबाट लिन्छु म टिकट।
एउटै त हो होइन तपाईँहरूको?
त्यो आजबाट चाहिँ यो 15 रुपियाँ भएको छ। जतिजना नजान्नेहरूले चाहिँ मेरो भाउजूको च्यानल हेरेर सुनिदिनु अनि आइदिनु होला। 10 रुपियाँ, 10 रुपियाँ होइन अलिकति बढेको छ।
आउँदाखेरि चाहिँ अब चाहिँ हजुर
घुम्न आउँदाखेरि रमाइलो मान्नेलाई गइदिनु होला भन्नु।
छिटो भन्दा पनि निकै समयपछि नै बढ्यो भनौँ न। यो उद्घाटन गरेको हो 5 महिनापछि होइन बढेको छ, ठिकै छ।
निकै 4-5 महिना भइसक्यो त हो त।
15 रुपियाँ भएको छ, 15 रुपियाँ भए अनुसार होइन काम पनि अझ राम्रो राम्रो हुँदै जाओस् होइन।
हजुर, राम्रो राम्रो हुँदै जाओस् र राम्रो बनाउने चाहिँ सोचमा छ, बनिँदै छ बिस्तारै। पहिलाभन्दा धेरै राम्रो भएको छ नि। अब अहिले त्यो रोज अलिक फुलेको त छैन होइन, अस्ति चाहिँ रोज फुलेको थियो, अहिले रोज फुलेको छैन।
हो
अब रोज फुल्छ बिस्तारै, हरियो परियो हुँदैछ। अनि हाम्रो मितेरी पुल पनि बन्दैछ, यतापट्टि आउनुहोस् ल।
ल अहिले चाहिँ यहाँ टिकटको लागि आउनु भएको छ।
कति रुपियाँ? त्यही हो, 15 रुपियाँ।
यस्तो छ, 15 रुपियाँ भएको छ। अनु बहिनी काम गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ टिकट काउन्टरमा चाहिँ एकदमै बिजी हुनुहुन्छ अनु बहिनी। र
सन्चै हुनुहुन्छ मेरो नाना?
अनु बहिनीलाई जानकारीको लागि धेरै धेरै धन्यवाद होइन। यहाँ टिकटको लागि मान्छे आइराख्नु भएको छ, लामो समय कुराकानी पनि नगरौँ होइन।
Thank you, तपाईँले सोधिदिनु भयो। हजुर हुन्छ,
अहिले नानीहरूको भेकेसनले गर्दा होला अलिक घुइँचै छ है।
अलि हजुर अलिअलि छ, त्यति धेरै चाहिँ छैन। तिनतिर जाने भएर होला, नत्र त अब उता पारी थिएन अस्ति, अलिक धेरै छ यहाँ, त्यही भएर ठिकै छ। तिनतिर भए पनि आइराख्नु भएको छ उहाँहरू बिचरा भ्याइदिँदा पनि घुम्नुलाई।
अब हाम्रो मितेरी पुल बन्दैछ होइन, त्यो बनिसकेपछि अझ हजुर।
मितेरी पुल बनेपछि झन् राम्रो हुन्छ, एकदम रमाइलो।
हस्, धन्यवाद अनु बहिनीसँग कुराकानी। ल दर्शक महानुभाव, अहिले चाहिँ म अनु बहिनीसँग कुराकानी गरेँ होइन। आज चाहिँ रोज गार्डेन हुँदै म पारी यो मितेरी पुलबाट एसटिभी रोज गार्डेन हुँदै रक गार्डेन जाँदैछु, किनभने अहिले यो मध्य दिनमा चाहिँ यति गर्मी थियो है, गर्मीको कारणले गर्दा त्यति यहाँ भनौँ न घुम्नेहरू पनि आउनुहुन्न र हामी पनि काम गर्नको लागि दिउँसो चाहिँ आउन निकै गाह्रो कि कति साह्रो घाम लागेको। अनि त्यही भएर अहिले साँझ साँझमा आएको छु र यहाँको जानकारी रोज गार्डेनमा अहिले यस्तो छ। रोजहरूको अवस्था देखाउँछु। रोजहरू त्यति मजाले होइन फुल्न सकेको छैन अहिले, किनभने झरीले गर्दा भनौँ यस्तो छ। अहिले चाहिँ फेरि यहाँ रोज यहाँ ल्याइएर राखेको छ, किनभने अर्को रोज अहिले ढकमक्क छैन नि त, त्यही भएर यो रोजमा फोटो खिच्नको लागि। ल यहाँ सहयोगी दाता हुनुहुन्छ मोहन कुमारी सुकुवामा हुक्पा चोङबाङबाट भनिएको छ। रोज गार्डनलाई प्रदान भनिएको छ। र सबै चाहिँ पढिनँ है, दाता जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ रोज गार्डेन यो निरन्तर पानी परेपछि चाहिँ यस्तो भएको छ है, एउटा एउटा फुलेको छ, त्यति धेरै फुलेको छैन। ल वाटर फाउन्टेन होइन, रोज गार्डनको सबैभन्दा राम्रो यहाँ दिदीबहिनीको प्रतिमा यस्तो छ घुम्न। ल अहिले चाहिँ विशेष गरी यो दुबो चाहिँ काटेर यति चिटिक्कको बनाइएको छ है। अहिले काम धमाधम हुँदैछ। पर चन्द्रबहिनी काम गर्दै हुनुहुन्छ, यहाँ घुम्न आउनेहरू फोटो खिचाउँदै हुनुहुन्छ, यस्तो छ। भने म यहाँको जानकारी यति नै दिँदै, शीतल छ अहिले घुम्न आउनेहरू आउँदै हुनुहुन्छ, साँझको समय भए तापनि। यताबाट पनि एकपटक देखाउँ। पर चन्द्रबहिनी यो दुबो काट्दै हुनुहुन्छ, एकदमै बढेको छ दुबो पनि, यो पानीले गर्दा होला, आकाशको पानीले गर्दा। यहाँ घुम्न आउनेहरू हुनुहुन्छ। हो भने चाहिँ म मितेरी पुल जाने त भनेको त्यहाँ लगाइएको रहेछ, तर पनि ठिकै छ। आज के कति काम भयो होइन, हेर्दै जानेछु। यस्तो छ। ल दर्शक महानुभाव, यहाँ धेरैजनाको जिज्ञासा, उहाँहरू चाहिँ पारी जान यहाँ पुलबाट पाइँदैन भन्दै हुनुहुन्छ। यस्तो छ, भिडभाड छ, हेर्दै हुनुहुन्छ यहाँ केटाकेटी। यस्तो बनाइएको छ, यहाँ रेलिङ लगाइएको छ होइन, रड लगाइएको छ। रेलिङ भन्दा पनि यो रेलिङ छेउछेउको पनि दह्रो बनाइसकेको छ। अब छेउछेउमा दह्रो जाम गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यो एकदमै अप्ठ्यारो थियो हिँड्नको लागि है। अब यो बाटो हिँड्दै म परसम्म जानेछु, हेरौँ कस्तो बनेको छ, कस्तो बन्यो, सहज असहज। दर्शक महानुभाव, यो लगाएपछि चाहिँ एकदमै सजिलो महसुस भएको छ हामीलाई चाहिँ हिँड्नको लागि है। यहाँ पनि लगाइएको छ यो मितेरी पुल। आज मितेरी पुलको यो पाता, यो विशेष गरी पाता नभएको कारणले गर्दा होला काम भएन। ल यस्तो छ, अहिले चाहिँ नसमाति पनि हिँड्न सकिने रहेछ, यस्तो बनेको छ। यहाँ अब ढलाइ गर्न बाँकी नै छ। यो चाहिँ नौ आकारको हट तयार हुँदैछ र दैनिकै जसो हामी यो मितेरी पुलको जानकारी दिँदैछौँ र त्यही भएर पनि आज चाहिँ त्यति धेरै जानकारी नदिकन रक गार्डेनतर्फ, रक गार्डेन एकदमै भिडभाड छ है। ल यस्तो छ, यहाँ काम हुँदैछ। ल दर्शक महानुभाव, अहिले चाहिँ यस्तो छ। अहिले यो काम नभएको कारणले गर्दा यो बार भनौँ लगाइएको छ, किनभने आउजाउ गर्न सक्नुहुन्छ नि त। यो खुल्ला देखेपछि त होइन बनेछ भनेर हिँड्नुहुन्छ भनेर पनि होला। यसलाई चाहिँ सुरक्षित गर्नको लागि, सुरक्षाको लागि यसरी बार लगाइएको छ, यस्तो बनेको छ। अहिले चाहिँ म रक गार्डेन आइपुगेको छु। रक गार्डेनको अवस्था यस्तो छ, एकदमै भिडभाड छ, साँझको समय छ होइन। र रक गार्डेनमा चाहिँ के छ त भनेर म टिकट काउन्टरतर्फ जानेछु आज भने चाहिँ। ल दर्शक महानुभाव, म चाहिँ मितेरी पुल हुँदै आएँ। मितेरी पुलबाट आउँदाखेरि अब चाहिँ यहाँबाट चाहिँ म टिकट घर जानेछु। र नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी। सन्चै छु गर्मीले।
गर्मीले है, गर्मीले यतिखेर केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ गार्डनतिर?
के छ अहिले चाहिँ यसो भिजिटरहरूको फोटोहरू यसो पेजमा हाल्नुको लागि खिचिरहेको होइन। कस्तो छ काम अहिले भएको छैन, काम यहाँ काम चाहिँ हुन त बाँकी नै छ।
अहिले केही काम हुँदैछ दाइ यहाँ रक गार्डन? अहिले छैन है।
चार पाँचवटा बाटोहरू छ यहाँ हाम्रो होइन। त्यो बाटो बनाउनु भनेको त्यो पानीले गर्दा पानी पर्छ, त्यो भएर डिस्टर्ब हुन्छ। अब यो इन्टरलकको बाटोहरू छ, त्यो भएर अहिले अब असोज भदौ अन्तिम पछि मात्र सहयोग गर्ने हो कि भन्ने छु क्या मैले।
ए हजुर, घुम्न आउनेहरू कतिको हुनुहुन्छ, के छ दाइ?
घुम्नेहरू त आउनुहुन्छ, आइरहनु भएको छ।
आउनु भएको छ है अहिले, विशेष गरी चिल्ड्रेन पार्क।
चिल्ड्रेन पार्क चिल्ड्रेन पार्क चाहिँ यो फिस पाउन्डको कारणले हजुर अहिले त।
है। ए फिस पाउन्ड र चिल्ड्रेन पार्कमा चाहिँ अवधि।
हजुर, यो बच्चाहरूको अहिले स्कुल पनि छुट्टी भएकोले होला, स्कुलहरू नलागेको कारण नानीहरू आइराख्नु भएको छ।
हजुर
अनि गार्जियन लागेकोले प्यारेन्ट्सहरू पनि गार्जियनहरू आउनै पऱ्यो।
हो, नानीहरूले गर्दा पनि।
यो राम्रो छ, राम्रै भइरहेको छ।
ल हस्, धन्यवाद दाइ। काउन्टरमा ल दर्शक महानुभाव, मैले एकराज दाइसँग कुराकानी गरेँ। अहिले यसरी घुम्नको लागि आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ टिकट काउन्टरसम्म जाँदैछु। टिकट काउन्टर भनेपछि किन भन्ने कुरा पनि थाहा भइसक्यो होला होइन धेरैजनालाई। ल यस्तो छ, अब मध्य दिनको भिडियो फोटो फाल्टै आउँछ, तर अहिले चाहिँ अब साँझको समयमा धेरैभन्दा धेरै आउनु हुँदैछ घुम्नको लागि। टिकट काउन्टरसम्म जानेछु, त्यहाँको बारे जानकारी लिनेछु। ल यस्तो छ बाटो, यो पुरानो बाटोलाई भत्काएर नयाँ बनाएपछि चाहिँ एकदमै सहज बनेको छ। ल यहाँ चाहिँ आराम गर्नको लागि पनि यहाँ चेयरमा धेरैजना बस्नु भएको छ। फलाइजामा दर हाँस्दै हुनुहुन्छ पर। ल नमस्कार दाजु,
नमस्कार नमस्कार।
टिकट घर
यस्तो बेला आएर फेरि
किन दाइ यस्तो बेलामा भन्नुभयो त?
बिजी भएर नि।
ए बिजी भएर
होइन सरी, त्यतिकै भनेको। भन्नुहोस् न के छ अनि, घुमेर आउनुभयो?
घुमेर मितेरी, एकदमै मितेरी पुलबाटै।
कतिको भिजिटरहरू छ त? उल्टै तपाईँलाई पो मैले त सोधेँ है।
तपाईँ यहाँ व्यस्त हुनुहुन्छ नि त, त्यही भएर पनि।
हजुर हजुर, भन्नुहोस् त के थियो?
ल के छ दाइ अहिले टिकटको अवस्था ठिकै छ?
अहिले अलि आज सोमबार अलिअलि चलि नै रहेछ अरू बेलाको सोमबारभन्दा आजको सोमबार।
ओहो ए
हजुर कतिजना हो? एकजना हो।
ल अहिले टिकट काट्दै हुनुहुन्छ, टिकट हुँदैछ।
ल लिनुहोस्, दुईजना। सानोको लाग्दैन, उहाँको चाहिँ लाग्छ। 5 वर्षभन्दा माथिको लाग्छ। चिल्ड्रेन पार्क छ, खेल्न सक्नेहरूको
खेल्न सक्नेहरूको चाहिँ लाग्ने है दाइ, खेल्न सक्ने नानीहरूको चाहिँ लाग्छ, किनभने चिल्ड्रेन पार्कले गर्दा
40 रुपियाँ। हजुर चिल्ड्रेन पार्क छ, 40 रुपियाँ छ त त्यहाँ, 10 रुपियाँ होइन? ए छैन पो रहेछ त।
होइन, नानीहरूसँगै अभिभावक पनि आउनै पर्यो।
हजुर चिल्ड्रेन पार्कले गर्दा हजुर यो त चिल्ड्रेन पार्क विशेष भइरहेछ क्या। अब हामी अझै थप्दैछौँ, बढ्ने रहेछ मान्छेहरू, जति चिल्ड्रेन पार्क बढायो त्यति मान्छेहरू बढ्ने रहेछ कि।
चिल्ड्रेन पार्क
ए ल ल है, धन्यवाद, फेरि फेरि आउनु होला घुम्नु।
रक गार्डनमा मैले भने चिल्ड्रेन पार्क विशेष हो र
अघि मैले चिनिसकेँ, तपाईँहरूले चिन्नु भएन।
टिकट सिस्टम हो।
विशेष नै हुँदैछ।
टिकट हो हजुर, एकजनाको 20 रुपियाँ।
कति हो? कति हो?
20 रुपियाँ मात्र। ल यहाँ
मिल्दैन, उयो डिस्काउन्ट हुँदैन?
डिस्काउन्ट कसरी हुन्छ र यो त? कतिजना हुनुहुन्छ?
दुईजना धरानकै हो नि त।
धरानकोले त झन् सहयोग गर्नु पर्दैन धरानको लागि?
सहयोग त गरिरहेको हुन्छ, धरानकोले त अलरेडी सहयोग छ नि त।
झन् सहयोग गर्नुपर्छ। ल
टिकटमा पनि डिस्काउन्ट होइन?
अन्त जहाँ पनि डिस्काउन्ट खोजिरहेको छ।
ल यस्तो छ अहिले यहाँ
कतिवटा काट्नु?
तपाईँ को को? बाबाको पर्दैन, तपाईँको नानी पनि पर्दैन, तपाईँको मात्रै दिनु नि ल।
एकदमै भिडभाड छ। यता बुवाको परेन, नानीको पनि परेन, एकजनाको लाग्यो।
यता बाहिरबाट कोही आयो भने पनि घुमाउनु कहाँ लाने?
यस्तो छ,
यो यति भयो भने त हामीलाई घुमाउने लाने ठाउँ पनि भयो।
यो लानुहोस्
एकदमै सहज भएको छ है। यहाँ दाई हुनुहुन्छ, दाईसँग कुराकानी, म अहिले घुम्न आउनेसँग पनि कुराकानी गर्नेछु।
लानुहोस्।
र विशेष गरी अहिले दाईसँग के सोध्न खोजेको भने यहाँको टिकटको दर त बढेको छैन?
हजुर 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 हजुर, बढेको छैन यो हाम्रो, बढ्दैन अब अहिले।
ए हजुर, ल रक गार्डनमा चाहिँ हाम्रो टिकट दर 20 रुपियाँ, 20 रुपियाँ छ, 20 रुपियाँ नै हुनेछ।
हजुर मैले 20 रुपियाँ हो।
र विशेष गरी चिल्ड्रेन पार्कको बारेमा कुराकानी गर्दै थियौँ होइन दाजु?
हजुर हजुर
चिल्ड्रेन पार्क रक गार्डनमा विशेष बनेको छ र अब त्यसलाई अझ होइन
हजुर, विशेष बनिएको छ। अझै अब हाम्रो सामानहरू हामीले उयो गरिरहेछौँ, त्यहाँको अरू सामानहरू केटाकेटी खेल्नेहरू त्यहाँ हामीले गर्दैछौँ।
हजुर हजुर
आउनेवाला छ अब अझै यो जस एक महिनाभित्रमा आइपुग्छ होला सायद।
के के राख्ने दाजु?
अब त्यहाँ धेरै उयोहरू छ हौ, हाम्रो डिजाइनरले भनेअनुसार।
हजुर सामान्य थाहा भएको।
अब सामान्य थाहा भएको त्यो के भन्छ त्यो यस्तो जम्प गर्ने क्या नानीहरू, यसरी टुल हुन्छ क्या त्यो टुल चाहिँ हामीले चाहिँ खासमा चाहिँ यो के भन्छन् हाम्रो यहाँ वन कार्यालय, हामीले वन कार्यालयमा चाहिँ हामीले त्यहाँ उयो गरेको थियौँ।
ए हजुर, ए टुलमा, ए हजुर काठको,
उहाँहरूले चाहिँ दिनु फेरि उयो हुँदो रहेछ, त्यहाँ अलिकै फर्मेलिटिज पुरा गर्नुपर्ने रहेछ। त्यो फर्मेलिटिजको लागि चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भयो क्या।
ए
अनि कता कता गएर फर्मेलिटिजहरू निकै हुँदो रहेछ त्यो टुल ल्याउनुको लागि। त्यो चाहिँ हामीले नेचुरल बनाउनु खोजेको, त्यो टुल लिएर चाहिँ अलिक फर्मेलिटिजले गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुने भयो। अनि त्यो कारणले हामीले चाहिँ बरु त्यहाँ अब एउटा सिमेन्टकै बनाएर त्यसलाई चाहिँ सेफ्टी हालेर चाहिँ बनाउने गरिरहेको छु।
ए ए हजुर।
त्यो स्टेप बाई स्टेप चढ्ने नानीहरू हुन्छ होइन, त्यसरी खेल्ने, यसरी उभिएरै यसरी टक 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 होइन, जम्प हान्दै भए पनि यसरी होइन, यसरी तन्किँदै खेल्ने खालको चाहिँ हामीले चाहिँ राख्नु आँटेको। त्यसलाई अब के भन्छ होइन, अब हजुर
भनेपछि अब चिल्ड्रेन पार्कको एरिया पनि बढ्दैछ होइन, खेल्ने सामान पनि थपिँदैछ।
हजुर बढ्दैछ उता अझै हाम्रो बढ्छ होइन। हजुर हजुर थपिन्छ हाम्रो अरू अरू आइटमहरू पनि अब अहिलेको नयाँ नयाँ आएको छ नि, त्यही अनुसार हामीले बनाउँदै जाने हो।
हो, धेरैभन्दा धेरै रुचाइदिनु भएको छ होइन, रुचाइदिनु भएको छ र अझै पनि रुचाइदिनु होला होइन।
हजुर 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 एकदमै।
ल दाइलाई पनि जानकारीको लागि धन्यवाद होइन।
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म हस् दाजु।
हुन्छ।
ल दाइसँग कुराकानी गरेँ। अब भने यहाँ घुम्न आउनु भएको छ एकजना। ल नमस्कार, यता तपाईँसँगै कुराकानी गरौँ है। घुमेर फर्किनु भएको हो?
हजुर
ए रक गार्डेन घुमेर फर्किनु भएको कि भर्खर आउँदै हुनुहुन्छ?
होइन होइन, फर्केको, अब फर्किन आँटेको, टेम्पो पर्खिरहेको छु।
ए धरान कतिबाट आउनुभयो?
सातबाट।
धरान 7बाट। तपाईँको परिचय पनि भनिदिनु न।
म धरान 7 बस्छु, मेरो नाम बिमला श्रेष्ठ हो।
हजुर। ए हजुर, कस्तो लाग्यो रक गार्डेन? कुरा गर्दै हुनुहुन्थ्यो पाहुनाहरू आउँदा पनि राम्रो बन्यो है?
राम्रो लाग्यो हजुर। कोही अब पाहुना बहिनी आउनुभएको थियो होइन, अब कहाँ घुमाउने भन्दा चाहिँ जाउँ न त यहाँ फुस्रेमा रक गार्डन होइन, ओसो घुम्नु जाउँ।
हजुर।
एकदम आएको थिएँ म अस्ति पनि, तर यति साह्रो बनिएको थिएन कि, बनेकै थिएन भनौँ न, यहाँ चाहिँ बनेको थिएन।
हजुर, बन्दै गर्दा आउनु भएको थियो? ए माथि
जस्तै धरान आरा चाहिँ त्यो चाहिँ भर्खर उद्घाटन पनि भइसकेको थिएन, जस मूर्तिहरू चाहिँ सुरुवात भइरहेको थियो।
सुरुवात
अनि धेरै पछि आउँदा त यो त एकदम राम्रो बन्नेछ।
राम्रो बन्यो है?
धरानमा यो ठाउँ बनिनु भनेको नै जे होस् नानीहरूलाई घुमाउन है। अब नानीहरूलाई अहिले छुट्टी छ नि त, समर भ्याकेसन कहाँ लाने भन्दा यहाँ एकदम सहज, पैसा अब टिकटको दाम पनि ठिकै छ, त्यति महँगो छैन होइन।
हजुर, कहाँ लाने होइन? हो। हजुर।
रमाइलो छ यहाँ, तपाईँहरूले आफ्नो नानीहरू ल्याएर घुमाउनु सक्नुहुन्छ यहाँ।
है सबैजना र कोही पाहुना आउनुभयो भने पनि हाम्रो लाने ठाउँ भेडेटार होइन कि त मठ मन्दिर अनि त सक्यो नै।
अन्त सक्यो, त्यहाँ थिएन।
तर तर अहिले चाहिँ अब यो ठाउँ
अहिले चाहिँ यो होइन, यो रक गार्डन बनाइकन चाहिँ जे होस् नजिक पनि, धेरै टाढो अलिक खर्च लाग्छ नि त होइन, यहाँ चाहिँ अब अलिक सस्तोमा पनि घुमाउनु पाइयो, फोटो खिच्नु पाइयो, एकदम राम्रो, एकदम राम्रो।
हो भनेपछि राम्रो बनेछ है। र विशेष
धरानमा अब यो हेर्दाखेरि कस्तो केही नै थिएन, बगर थियो नि त, बगर थियो, केही यस्तो बनिन्छ भनेर हामीले सोचेको पनि थिएनौँ, सोचेको थिएनौँ।
हो तपाईँहरूलाई त थाहा हुन्छ नि त होइन, अब सोचेको थिएन है। र आज बनेको छ होइन।
एकदम राम्रो बनेको हजुर।
विशेष गरी अब यो
अझै योभन्दा पनि इम्प्रुभ होस् होइन, अझै इम्प्रुभ होस्, जे होस् हामीलाई पनि गर्व लाग्छ नि त, धरानमा यस्तो छ घुम्ने ठाउँ होइन।
है अझै बढ्दै जाओस्। हजुर।
त्यही हो।
र त्यसै गरी अब गर्छु भन्यो भने त विशेष गरी यो ठाउँ कसरी बनेको भनेर पनि तपाईँलाई त थाहा छ होला प्रायः होइन, दाताहरूको सहयोग।
यो अहिले भाइले भन्नुभयो यो सबै सहयोगबाट हो भनेको भन्नुभयो,
ए हजुर। र गर्छु भन्यो भने त सहयोगी दाताहरू पनि त जुट्नु हुँदो रहेछ होइन?
जुट्नु हुँदो रहेछ। ए होइन, अब यसरी नै के जे होस् बाहिरबाट कतिले होइन सहयोग पठाउनु भएको छ, आउनु त भएको छैन नि त उहाँहरू।
हजुर,
अब हामीले फोटो खिचेर अपलोड गर्दाखेरि उहाँहरूले हेर्नुहुन्छ अनि जे उनीहरूलाई पनि खुसी लाग्छ, अझै सहयोग गर्नुहुन्छ नि त।
आउनु भएको छैन उहाँहरू, अझ बढ्दै जान्छ होइन।
हजुर
र यति राम्रो काम भएको छ र घुमेर पनि फर्किनु भयो। अब तपाईँहरूको गाडी पनि आयो होइन।
हजुर हजुर, धन्यवाद, thank you.
ल हस्, धन्यवाद तपाईँलाई समयको लागि। ल दर्शक महानुभाव, मैले अहिले भर्खरै यहाँ घुमेर फर्किनु भएको
टिकट लाग्छ ल।
दिदीसँग कुराकानी गऱ्यौँ होइन। आमा भन्दा पनि दिदी भर्खरकै हुनुहुन्छ होइन, आमा भन्दा पनि दिदी नै भने उहाँलाई सम्बोधन गर्दा। र यस्तो छ, एकदमै भिडभाड छ, सबैले रुचाइदिनु भएको छ। अब यो कसरी बन्यो, के कारणले बन्यो भन्ने कुरा सबैलाई नै थाहा छ होइन। अब भिजन राम्रो लिएर काम गरेपछि अवश्य पनि राम्रै काम हुन्छ र सहयोग पनि गर्नुहुन्छ भन्ने चाहिँ यो कामले पनि देखाउँछ। अब यो रक गार्डेन त एउटा भाग मात्र हो, एसटिभी रोज गार्डेन छ, आरा धरान छ, अब अझै मौनता क्षेत्र बन्दैछ, त्यसै गरी साल्पा पोखरी आरा धरान भइहाल्यो, यता झाँक्री दह बन्दैछ, बन्ने क्रममै छ। र विशेष गरी अहिले यो नयाँ बनेको, यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन है, तर पनि यो नयाँ संरचना हो, यस्तो छ। अब भने चाहिँ म अहिले फर्किँदैछु र विशेष गरी चिल्ड्रेन पार्क चाहिँ धेरैभन्दा धेरै रुचाइदिनु भएको छ सबैजनाले भन्ने कुरा छ। र त्यो अब उपस्थितिले पनि थाहा हुन्छ होइन। विशेष गरी केटाकेटीहरूले एकदमै मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। र यो फिस फाउन्ड माछा पोखरी एकदमै रुचाइदिनु भएको छ, किनभने त्यहाँ चाहिँ माछा धेरैभन्दा धेरै छ, पानी झरिरहेको छ, त्यही भएर पनि भनेर भन्नुभएको छ। र म त्यहाँ जानेछु। यहाँ घुम्नको लागि आउनु भएको छ, साथी पर्खिँदै हुनुहुन्छ उहाँ पनि। फिस पाउन्ड र चिल्ड्रेन पार्क चाहिँ देखाउँछु, किनभने सबैले किन मन पराउँदै हुनुहुन्छ त भन्दा चाहिँ यस्तो छ। ओहो, यति राम्रो है। र कमलको फुल हेर्दा हेर्दै ठुलो भइसकेको छ। ल माछाले चाहिँ खानेकुरा दिन्छ भनेर होला मेरो नजिक नजिक आएको छ। यस्तो छ। र विशेष गरी सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन, हामीले पनि दिनुपर्ने हुन्छ उहाँहरूको कामहरू देखाउँदै। यस्तो छ फिस पाउन्ड। ल माछाले भरि भराएको छ। यो माछा पनि दाताहरूले नै लगाइदिनु भएको हो, एकदमै ठुल्ठुलो पनि छ।
ए, मैले अघि देखाएको गोल्डफिस पनि छैन।
ल कुराकानी गर्दैथ्यौँ होइन, अहिले घुम्नको लागि आउँदै हुनुहुन्छ। अब उहाँहरूलाई छोडेर म चाहिँ चिल्ड्रेन पार्कतर्फ जान्छु। ल यो चिल्ड्रेन पार्क भिडभाड छ। अझ चाहिँ म भित्र भन्दा पनि बाहिरबाट थोरै जानकारी दिनेछु, किनभने मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएँ। र यस्तो छ, युके धरान समाज युकेले चाहिँ यो सहयोग गरिदिनु भएको छ यो बनाउनको लागि। ल यस्तो बनेको छ। ल दर्शक महानुभाव, एकदमै भिडभाड छ, यहाँ अभिभावकहरू बस्नु भएको छ नजिकै। ल दर्शक महानुभाव, मैले विशेष गरी आज एसएनएस चौताराबाट मितेरी पुल हुँदै, राेज गार्डेन हुँदै, यहाँ रक गार्डेनको टिकट घर हुँदै यहाँ घुम्न आउनेसँगको कुराकानी र अहिले चाहिँ चिल्ड्रेन पार्कमा छु। चिल्ड्रेन पार्क एकदमै भिडभाड छ र धेरैभन्दा धेरै रुचाइदिनु भएको छ। किन भन्ने बारे पनि मैले अघिल्लो भिडियोतिर पनि भनेको छु। र यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। आज साँझको समयमा आएँ र यति नै जानकारी दिएँ। हस् त, नमस्ते।